Brought to you by
Jagdamba Premium चक्की आटा।
Godrej Refrigerator.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले खास गरिकन मधेस आन्दोलनको उठान, यसको उत्कर्ष र झन्डै यति बेला आउँदाखेरि बैठान जस्तो परिस्थिति देखिएको छ र सँगसँगै स्थानीय तहको एउटा प्रदेशमा बाँकी रहेको निर्वाचन असोज 2 गते घोषणा गरिएको छ र त्यो निर्वाचनमा मधेसी र मधेस बेस राजनीतिक पार्टीहरू समेत पनि सहभागी हुने कुरा करिब निश्चित जस्तो देखिएको छ र सँगसँगै माघ 7 गतेभित्र राजनीतिक प्रणाली कायम गरिएको नयाँ संविधानभित्रको व्यवस्था अनुसार तीनवटै तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने र एउटा राजनीतिक खाका बनाउनु पर्ने जुन संवैधानिक बाध्यता र आवश्यकता छ त्यस विषयमा के हुन्छ भन्ने बारेमा नि काफी बहस सुरु भएको छ। तर एकातिरका यी कार्यभार सँगसँगै नेपाली समाजमा राजनीतिक दलहरू, सरकार र सरकारले गरेका क्रियाकलाप र सरकारको पर्फर्मेन्स र उपस्थितिका कारणले चौतर्फी निराशा छ। चरम प्रकारको अराजकता, भ्रष्टाचारको सीमाहीन भ्रष्टाचार र सबैभन्दा भल्गर खालको भ्रष्टाचारका रूपमा सोसाइटी अत्यन्त आक्रन्दित भएको परिस्थिति समेत पनि रहेको छ। यस्तो बेलामा परिवर्तनका राजनीतिक एजेन्डाहरूलाई अगाडि बढाइराख्न र प्राप्त गरिएको भनिएको उपलब्धिकोलाई एउटा आकार दिन र आगामी कार्यभार जुन मङ्सिरमा चर्चा गरिएको, मङ्सिरमा प्रदेश र केन्द्रको निर्वाचन दुईवटै गर्ने भनेर हल्ला गरिएको, के यो सम्भव होला भन्ने जस्तो विषयमा आज हामीले छलफल गर्नेछौँ। यसका लागि यो छलफलमा आज मसँग हुनुहुन्छ नेपालको एक प्रायःजसो एन्टी करेन्ट इन्टेलेक्चुअल एक्सपर्टका रूपमा समेत पनि लिन सकिने सीके लाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मैले अगाडि भने जस्तो परिस्थिति यति धेरै एकातिरबाट हेर्दाखेरि यति जटिल छ, अर्कातिर हेर्दाखेरि ठिकठाक सपाट चलिराखेको छ। सरकार छ, सबै चिज छन्, राजनीतिक पार्टी छन्, तिनका बिचमा छलफल कुराकानी चलिराखेको छ भने बेला भनेको जस्तो पनि भइराखेको छ। तर गणतन्त्र स्थापना गर्ने आन्दोलनदेखि 62-63को डेमोक्रेटिक आन्दोलनदेखि आजसम्मको 12 वर्ष 13 वर्ष हेरियो भने मानिसका जीवनस्तर, सोसाइटी, मानिसको चिन्तन, ती सबैमाथि राजनीतिक नेतृत्व वा सरकार जे भनेर भनिन्छ त्यसबाट सबभन्दा ठुलो वज्रपात भएको, भूकम्प पीडितहरूको कुनै थाप थलोको कुनै ठेगान नभएको, त्यसमाथि हरेक वर्ष जस्तो अहिले भर्खर हामीले बेहोर्नु परेको जस्तो बर्खामा बाढी र मधेसमा बाढी र पहाडमा पहिरो कारणले समेत पनि सयौँ मानिसहरूको ज्यान जाने परिस्थिति र त्यसमा पनि राजनीतिक नेतृत्व अट्टहासका रूपमा उपस्थित हुने हाम्रो जे बाध्यता र परिस्थिति छ। यस्तो बिचमा तपाईँहरू जस्तो इन्टेलेक्चुअल सर्कलमा कुराकानी छलफल हुँदाखेरि आजकल के विषयमा कुरा हुन्छ?
कुरा गर्ने विषयहरू चाहिँ सीमित हुँदै गएको छ। तपाईँले 62-63को जनआन्दोलनको कुरा निकाल्नुभयो। त्यति बेला उर्दू कवि फैजको एउटा गीत खुब चल्थ्यो, हामीले चलाएका थियौँ। जब ताज उछाले जाएंगे और तख्त गिराए जाएंगे हम देखेंगे। ताज उछाले जाएंगे भनेको के हो भने श्रीपेचलाई चाहिँ हावामा फालिन्छ अनि तख्त गिराए जाएंगे भने सिंहासनलाई भत्काइन्छ, त्यो हामी हेर्नेछौँ।
भत्काइन्छ।
हामीले के हेऱ्यौँ भने ताज चाहिँ उछालियो, श्रीपेच चाहिँ हावामा उछालियो, तख्त जस्ता त्यस्तै। अनि त्यो तख्तमा एकजना बस्थे हैन, त्यो तख्तमा तीन चारजना विराजमान छन्, ताजको साटो टोपीले पुगेछ हैन, र राज्यको स्वरूप, संरचना, व्यवहार जे जस्तो थियो त्यसले एक गुणा तीन भएछ। किनभने एउटा राजाको ठाउँमा त अब तिनवटा राजा हुने भए, फैलियो, त्यो फैलियो एकदम हो।
भन्दा झन् त अरू बढी फैलियो, अरू सङ्गठित भयो।
अब यो फैलिएपछि के भयो भने स्वाभाविक हो, जब शोषण र शासनको संयन्त्र फैलिन्छ भने त्योसँग जोडिन चाहने महत्वाकांक्षी बुद्धिजीवीहरूको लागि अवसर पनि बढ्छ। त्यसैले राजतन्त्रमा जति अवसर थियो अटाउन नसकेका अलि बाहिर हुन्थे, आलोचनामा हुन्थे।
बाहिर परेका
अब त आलोचक खोज्नै गाह्रो भयो, सबै त्यही सत्ताका अङ्गका भइदियो। त्यसैले चारैतिर जय जय छ। त्यो हिन्दीकै एउटा भोजपुरीको खासमा आग लगी हमरी झोपडिया में हम गावे मल्हार, घरमा आगो लागेको छ, म चाहिँ मल्हार गाएर मस्त बसिरहेको छु। त्यसैले नेपालको अहिले स्थिति कस्तो छ भने म जस्तो साथीहरूको बिचमा जुन एउटा भूतकालको गल्तीहरूको बारेमा लेखाजोखा हुन्थ्यो, वर्तमानको अवसरको बारेमा छलफल हुन्थ्यो, भविष्यको सम्भावनाहरूको बारेमा हामी कुरा गर्थ्यौँ, त्यस्तो सबै केही पनि हुँदैन, सपाट भएको छ अहिले। त्यो सपाट के हो भने यो संविधान आयो, यो संविधान लागू गर्नुपर्छ, त्यसको लागि सबै निर्वाचन मङ्सिरसम्म गराइसक्नुपर्छ।
गराइसक्नु।
एक वाक्य भनिदिएपछि नेपालको भूत वर्तमान भविष्य सबै त्यसैमा समाहित हुन्छ। अरू कुरा केही गर्नु, बाढीको कुरा गर्नु परेन, 2 वर्ष भइसक्यो भुइँचालोले ल्याएको सङ्कटको कुरा गर्नु परेन, भूस्खलनको कुरा गर्नु परेन, पहिरोको कुरा गर्नु परेन, सर्वत्र व्याप्त भएको भ्रष्टाचारको कुरा गर्नु परेन, अदालत ध्वस्त भएको कुरा गर्नु परेन, मिडिया चाहिँ सत्ताको अङ्ग भएको, जहिले पनि मिडिया भनेको त पर्मानेन्ट ओपोजिसन हैन, स्थायी प्रतिपक्ष हो।
हो,
यो चाहिँ कस्तो भने ल्यापडग मिडिया भन्ने चलन थियो, त्यो ल्यापडग भन्दा पनि बुटलिकर मिडिया भएर गयो होइन।
विचित्र चाहिँ हामी कहाँ।
सत्ताले जे भन्छ त्यसको भजन गाउने बाहेक त मिडिया नै बाँकी रहेन। भन्दाखेरि यस्तो बेलामा यदि अलिकति पनि मानवीयता भएको मान्छे छ भने त्यसलाई चाहिँ के गर्ने, पशुपतिनाथको देश हो, अब उनैको भरोसा भन्ने बाहेक चाहिँ गरेर हुन सक्ने चाहिँ सम्भावना नै देखिराखेको छैन के पनि।
ठ्याक्कै सरले जुन भन्नुभयो नि, आज परिस्थिति मैले अगाडि भने जस्तो एकातिर सब ठिकठाक सपाट चलिराखेको छ र जुन यो जो सत्ता जुन तख्ता थियो त्यो तख्ता आज झन् बलियो भयो। हिजो छ नि त्यसमा सहभागिता नपाएका कारणले जुन आक्रोश थियो त्यो पोलिटिकल्ली छोपिएको थियो, त्यो पछि त्यसैमा समाहित भइसकेपछि एउटा राजाका ठाउँमा तिन चारवटा राजा, तिन चारवटाहरूले निर्णय गरिसकेपछि सबै कुरा सिद्धियो तलदेखि माथिसम्म। र हिजो एउटाले निर्णय गर्थ्यो, बाँकी सबै विरोधमा हुन्थे बरु। आज त्यो परिस्थिति पनि समाप्त भयो, सकियो, झन्डै सकिएको जस्तो। यस्तो बेलामा यहाँले भने जस्तै समाजमा यति धेरै समस्या बढेको छ। अघि मैले भने गरिबीको आज हालत भन्यो भने सबभन्दा दिनका दिन गरिबी बढेको छ, नाजुक छ, जीवनस्तर समाप्त प्राय भएको छ र चौतर्फी लतालिङ्ग र विकलाङ्ग परिस्थिति छ र विदेश जाने युवाहरू
म एउटा तपाईँलाई उदाहरण दिन्छु। मेरो गाउँमा बाढी आउनु अगाडि बिउ चाहिँ छरिएको थियो, तर सुक्खा लागेर धाजा फाटेको थियो। आयो एकैचोटि बाढी, त्यो पनि बगाएर लग्यो।
सबै लग्यो।
भन्दाखेरि बाँकी के रह्यो? तिनवटा विकल्प बाँकी रह्यो। एउटा त कुनै सत्ताधारीको भजन गाउँदै हिँड्नु पर्यो भने दिनको 70 रुपियाँ चामल किन्नलाई दिने भनेको छ, महिनाको एक मुष्ट पाउँछ, त्यसको लागि कुनै न कुनै सत्ताधारी दलसँग जोडिनु पर्यो, नभए हुँदैन।
पार्टीको टिकट चाहियो।
दोस्रो बाँकी के रह्यो कि पासपोर्ट खोजेर कि अरबतिर खोज्नु पर्यो, त्यहाँ अब गाह्रो हुँदै गएको छ भने रेलको टिकट कटाएर हरियाणा गुजरात जानु पर्यो।
काटेर
र तेस्रो बाँकी के रह्यो भने यो दुईटा अवसर नपाएको लुटपाट गर्नेतिर लाग्नु पर्यो। त्यो बाहेक त सम्मानजनक जीवन बिताउन सक्ने त हलो जोत्नेको लागि पनि बाँकी रहेन।
ठ्याक्कै मैले यही यस्तोमा भन्दाखेरि तल सामान्य गाउँदेखि सिंहदरबार र बालुवाटारसम्म आउँदाखेरि करप्सनको कुरा खुलेआम, प्रधानमन्त्रीकी श्रीमती, प्रधानमन्त्रीका छोरा, प्रधानमन्त्रीका भाइ वा प्रधानमन्त्रीको फलानु नाता पर्ने मान्छेले त्यो बिचौलिया हो, त्यसले त्यहाँ डिल गरिदिन्छ, त्यो भएपछि काम सकिन्छ, टेलिकमको त्यहाँ लाइसेन्स पाइन्छ, फलानुको ठेक्कापट्टा त्यहाँ हुन्छ वा विद्युत प्राधिकरणको सिम किन्ने र ट्रान्सफर्मर फेर्ने कुरामा पैसा त्यहाँ आउँछ, त्यहाँ हुन्छ भन्ने कुरामा काठमाडौँ मस्त छ, सिंहदरबार र बालुवाटार मस्त छ एकातिर। त्यसको विपक्षमा वा त्यसको भण्डाफोर गर्ने वा चाहिँ पिपुलका नाममा यति ठुलो धोका भइराखेको छ भन्ने स्वर पनि आज सुन्न एकदम एकदम अलौकिक जस्तो लाग्ने परिस्थिति खडा भएको छ। यस्तो परिस्थिति यहाँले संसारका अधिकांश प्राय देशहरूको राजनीतिक आन्दोलनमा एउटा विचित्र उत्कट चाहना लक्ष्यसहित जो हामीले 62-63को जनआन्दोलनमा देख्यौँ, अर्को 5-7 वर्ष मान्छेले वेट गरेको पनि देख्यौँ, जुन खास गरिकन चरम निराशा त सेकेन्ड संविधान सभाको इलेक्सन भइसकेपछि निराशाको फेज सुरु भयो हाम्रो। यस्तो यस खालका क्रान्ति वा परिवर्तनपछि यस खालको परिघटना यो हाम्रो नौलो हो कि बाहिर पनि यस्तो देख्नुहुन्छ कहीँ?
यसको तीनटा व्याख्या छ। सैद्धान्तिक व्याख्याले के भन्छ भने जब कुनै क्रान्ति हुन्छ वा आन्दोलन हुन्छ भने त्यसले पुराना मूल्य, मान्यता र नैतिकतालाई भङ्ग गरेर मात्रै हुन्छ, नभए त क्रान्ति हुन सक्दैन। यदि त्यो क्रान्ति सफल भयो भने नयाँ मूल्य र मान्यता स्थापित गर्छ। असफल भयो भने के हुन्छ भने पुरानै मूल्य मान्यतालाई चाहिँ आफूमा ग्रहण गरेर झन चौबर बनाउँछ।
झन् थपन
त्यसैले असफल क्रान्तिको त्रासदी के भन्छ भने चोर उचक्का बढ्छन्, किनभने पहिले हत्या गरिएको थियो राजनीतिक कारणले, तर हत्या गरेपछि रगतको स्वाद त पाइयो नि, अनि त्यसपछि त्यो हत्याको ठाउँ केले लिन्छ भने पीडा दिने काम त हत्याको तुलनामा मामुली मानिन्छ नि, अनि त्यो पीडा दिने काम आफ्नो फाइदाको लागि गर्न थालिने हुन्छ। असफल क्रान्तिको त्रासदी भन्छ सैद्धान्तिक व्याख्या, त्यो एउटा हो। क्रान्ति असफल भयो भने यस्तो हुन्छ। त्यो पाकिस्तानमा क्रान्ति असफल भयो, असफल भएपछि पाकिस्तानमा के भनियो भने जिन्नाको मृत्यु भयो, लियाकत अली खान प्रथम प्रधानमन्त्री मारिए।
असफल भयो
अहिले अवस्था यस्तो छ कि के भनिन्छ भने अरू देशको सेना हुन्छ, पाकिस्तानमा सेनाले एउटा देश राखेको छ आफ्नो सुविधाको लागि।
राखेको छ,
लगभग लगभग नेपालको बारेमा के भन्न सकिन्छ भने अरू देशमा भ्रष्टाचार हुन्छ, नेपालमा भ्रष्टाचारीहरूले आफ्नो फाइदाको लागि देश चलाइराखेका छन्, होइन, देशलाई राखिराखेका छन्, त्यसलाई सार्वभौम भनिरहेका छन्, के को लागि?
चारका लागि देश छ, देश चलाइराखेको छ,
आफ्नो फाइदाको लागि।
फाइदा
यो असफल क्रान्तिको त्रासदी हो सैद्धान्तिक रूपमा व्याख्या गर्ने सबै कुरा, तर सिद्धान्तले त भन्दैन।
भन्दैन,
अब व्यवहारमा के हुन्छ भने त्यो त्रासदीलाई रोक्ने जिम्मेवारी समाज, नागरिक समाज जसलाई भनिन्छ त्यसको हुन्छ। त्यो नागरिक समाज के हो भने आफ्नो गुजारा आफ्नो बाहुबलले गर्छ अथवा आफ्नो बुद्धिले गर्छ, बलमा गर्छ, र बाँकी रहेको समय सार्वजनिक हितको लागि लेखेर, बोलेर वा काम गरेर प्रयोग गर्छ।
आफ्नै बलमा गर्छ,
नेपालमा के भइदियो भने त्यो नागरिक समाज भन्ने 62-63 के मधेस आन्दोलनसम्म पनि त्यो बाँकी थियो। मधेस आन्दोलनले गर्दा के भयो भने त्यसलाई नस्लीय रूपमा अर्थ्याएपछि नागरिक समाज त अलिकति सुविधा सम्पन्न वर्गको हुन्छ, त्यो भनेको अब सत्तासँग जोडिएका हुने भन्दाखेरि सत्तासँग एकाकार भए नेपालमा नागरिक समाज बाँकी रहेन।
त्यो जोखिम नउठाउने रहने।
दोस्रो व्याख्या त्यो भयो। तेस्रो व्याख्या के हुन्छ भने जो सत्ताधारी हो त्यसैबाट पनि जसरी रावण कहाँ विभीषण निस्के अथवा महाभारतमा कौरवको दरबारमा पनि विदुर थिए, भीष्म पितामह थिए कि लड्दा लड्दै पनि, पक्षमा लड्दा लड्दै पनि सदैव एउटा आलोचनात्मक दृष्टिकोण राख्ने भए। त्यस्तो किसिमको दृष्टिकोण जुन तेस्रो हुनुपर्ने हो त्यो पनि नेपालको सत्तामा देखिएन। त्यही भएर त्यो जुन चरम निराशाको अवस्था देखिएको, जता देख्यो अँध्यारो मात्रै देखिने के भने एउटा जुन असफल क्रान्तिको त्रासदी सबै राजनीतिक दललाई ध्वस्त पारेको, सबै चाहिँ जसको विरुद्धमा सङ्घर्ष गरेका थिए त्यसको मिरर इमेज ऐनामा देखिएको जस्तो सबैले भनौँ नि आजको मितिमा गृहमन्त्री को हुनुहुन्छ, उहाँले ऐनामा अनुहार हेर्ने हो भने त्यहाँ प्रष्ट रूपमा कमल थापा देखिन्छ क्या त्यो, होइन? अथवा शेरबहादुर देउवाले ऐनामा आफ्नो अनुहार हेर्नुभयो भने त्यहाँ मरिचमान सिंह देखिन्छ, अरू अनुहार देखिँदैन त्यहाँ। धेरै भयो भने शेरबहादुर थापाको अनुहार देखिएला, होइन?
थापा देखिएला,
अथवा कीर्तिनिधि विष्टको अनुहार देखिएला, तुलसी गिरी नै देखिनुपर्छ भन्ने छैन, तर त्योभन्दा फरक अनुहार देखिँदैन।
छैन।
यो एउटा असफल क्रान्तिको त्रासदी हो। पुष्पकमल दाहाललाई ऐनामा अनुहार हेर्ने हो भने त्यो डाक्टर केशरजङ रायमाझीभन्दा फरक 19-20 होला, 18-21 त पक्कै पनि छैन।
केशरजङ राई
बरु केशरजङ रायमाझीमा केही पवित्रता बाँकी थियो होला, पुष्पकमल दाहालमा सत्तासँग यति धेरै जोडियो कि त्यो पनि खोज्न गाह्रो हुने अवस्था भइसक्यो। यो असफल क्रान्तिको त्रासदी भयो। दोस्रो चाहिँ जुन नागरिक समाज भन्ने हुनुपर्ने थियो, जसमा कि मिडिया पनि आउँछ, प्राध्यापकहरू हुनुपर्ने हो, होइन, प्राज्ञहरू हुनुपर्ने हो, बुद्धिजीवीहरू हुनुपर्ने, डाक्टर हुनुपर्ने, इन्जिनियर हुनुपर्ने, यो सबै के भइदियो भने एउटा त ग्लोबलाइजेसनको कारण पनि हो, अर्को भूराजनीतिको कारण पनि हो, दोस्रो अप्ठ्यारो छिमेकीहरूको अवस्थाले गर्दा पनि हो।
सबै
विभिन्न कारणहरूले गर्दा सत्तासँग नागरिक समाज सत्ता र बजारसँग नागरिक समाज एकाकार भयो। र तेस्रो जुन शक्ति हुनुपर्ने हो कि डिसेन्ट फ्रम विदिन, भित्रैबाट आउनुपर्ने आलोचनात्मक दृष्टिकोण, जुन कुनै बेला माओवादीमा हुँदाखेरि बाबुराम भट्टराईको हुने गर्थ्यो, होइन, नेकपा एम मदन भण्डारी त्यति बेला त संस्थापन नै थिए, तर उनीसँग पनि विमति राख्ने, उनीभन्दा पहिले महासचिव भएको सिपी मैनाली जस्तो, होइन, मोहनचन्द्र अधिकारी जस्तो, त्यसपछि पछि माधव नेपाल आएपछि वामदेव गौतम जस्तो छैन।
बाबुरामजीले उठाउनु भयो। एमालेमा हुँदा स्वयं मदन भण्डारी जस्ता मान्छेहरूकै थियो, सिपी मैनाली, मोहनचन्द्र अधिकारी।
अहिले भित्रबाट आउने पनि आलोचनात्मक दृष्टिकोण छैन। कङ्ग्रेसमा त जहिले पनि आलोचनात्मक दृष्टिकोणको परम्परा नै छ, होइन, सुरुदेखि नै त्यो नेतात्रयको अवधारणा नै केबाट आएको भने आलोचनालाई संस्थाकरण गरेको हो कि आलोचना भित्रै बसेर गरबाट आएको हो, होइन। तर अहिले त्यो छैन, कतै पनि छैन।
सुनिँदैन
उही मान्छे अध्यक्ष, उही प्रधानमन्त्री, सर्वे सर्वाको दृष्टिकोण दलमा त्यो माओवादी दृष्टिकोण हो, काङ्ग्रेसमा त्यो सर्वे सर्वाको अवस्था सृजना भएको छ, होइन।
सर्यो।
भन्दाखेरि कहाँ आश कहाँ हेर्ने?
एक हप्ता अगाडि अहिले भारत र पाकिस्तानको अहिले सन्दर्भ भन्दाखेरि उनीहरूको 70 वर्ष इन्डिपेन्डेन्स भएको 70 वर्ष मनाउँदै गर्दा भारतका एकजना प्रसिद्ध इतिहासकार रामचन्द्र गुहाले लेखे कि 50-50 डेमोक्रेसी भनेर, र बडा क्रिटिकल्ली र खास गरिकन रामचन्द्र गुहा उनलाई आफैलाई भन्यो भने पनि भारतीय सत्ताको त्यति धेरै बढी आलोचक मानिँदैनन् उनी।
छैन।
सत्ता नजिक मानिने मानिसहरूसँग पनि त्यो हदसम्म क्रिटिकल कि आज भारत एउटा क्रोनिक क्यापिटलिजममा गएर एक्सट्रिमिजमलाई चाहिँ राजनीतिको पर्दाले छोपेर रिलिजियस एक्सट्रिमिजम, धार्मिक अतिवादसम्मलाई समेत पनि ल्याएर हालेर यसलाई पनि आज हामीले डेमोक्रेसी भन्नुपर्ने, त्यस कारण यो कम्प्लिट त छैन, 50-50 भन्ने तहसम्मको बोल्न सक्छन् उनीहरू।
रिलिजियस एक्सट्रिमिजम, धार्मिक अतिवादमा
तर हामी कहाँ एक थरी मान्छे सत्ताको डामिएका वा चाहिँ के भएका नियुक्ति पाएका त खैर छुट्टै छ, तर अरू मानिसहरू आलोचना गर्न यहाँले भने जस्तै पटक्कै तयारै कोही पनि छैनन्। यसले झन् सोसाइटी हाम्रो कहाँ पुर्याउँछ भन्ने त्रासदी एकै ठाउँमा छ। र यही बेलामा आउँदाखेरि अगाडि हामीले भन्यौँ नि कि मङ्सिरसम्ममा माघ 7 गतेभित्रमा कुनै पनि हालतमा चुनाव गर्नै पर्छ भन्ने कुरा हामीले नभए आकाश खस त धरती फाड्छ।
नभए आकाश खस्छ।
त्यो संविधान जारी गर्ने बेलामै भनिएको थियो कि एक खालको गल्ती त भइ नै सक्यो कि गल्ती सच्याउने अनेक बहाना छन्, त्यही संविधानले बनाएको कुरा संशोधनका अनेक विधि मार्फत पनि त्यो गर्न सकिन्छ चाहँदाखेरि, र त्यही बाटो नै जाऊ भन्ने तपाईँ हामी जस्ता मान्छेको पनि धेरैको सुझाव थियो। त्यो पनि आज अब करिब करिब बन्द जस्तो भयो। र यहाँले अघि भने जस्तै नेपालका पछिल्ला डेमोक्रेटिक आन्दोलनहरूमध्ये मधेस आन्दोलन एउटा जबरजस्त आन्दोलन थियो, पछिल्लो आन्दोलनमध्येको जबरजस्त आन्दोलन थियो, त्यसको पनि यति बेला झन्डै अवसान भयो भन्यो भने ठिक हुन्छ।
अवसान चाहिँ त्यो कुनै पनि राजनीतिक आन्दोलनलाई त्यति सजिलोसँग चाहिँ भनिहाल्न मिल्दैन। अवसान त्यसबेला हुन्थ्यो जब मधेस आन्दोलनबाट आएको नेतृत्व सत्ताको अङ्ग हुन पुगेको भए अवसान भन्न मिल्थ्यो। तर नेपालको सत्ता अहिले यति घमण्डले चुर छ कि तिनका लागि सुईको नोक बराबर पनि सत्तामा स्थान दिन तयार छैनन्। त्यसैले अवसान चाहिँ हुँदैन, स्थगन चाहिँ भयो। तेस्रो मधेस विद्रोह जुन कि अघिको मधेस विद्रोह मात्रै होइन, नेपालको राजनीतिमा अहिलेसम्म भएको सशस्त्र सङ्घर्षलाई छुट्याइदिने हो भने त्यो बेग्लै हो, त्यसको चरित्र बेग्लै हुन्छ।
त्यो बेग्लै भयो,
यदि आन्दोलनलाई हेर्ने हो भने यो प्रकृतिको आन्दोलन चाहिँ कहिले पनि नेपालको इतिहासमा भएको थिएन। संसारकै इतिहासमा पनि 6 महिनासम्म कामकाज छोडेर बाटोमा बस्ने भनेको खोजी पस्ने हो भने सजिलै पाइँदैन।
त्यो त साह्रै।
20 लाख जनता एकैचोटि सडकमा 1400 किलोमिटरको लाम लगाएर उभिने भने पाइँदैन। यत्रो ठुलो आन्दोलन खेर गयो चाहे समाप्त भयो म भन्दिनँ, स्थगन चाहिँ भयो। कहिलेकाहीँ के हुन्छ भने परिस्थिति नै विपरीत भइदिएपछि जति नै प्रयत्न गरे पनि केही लाग्दैन। अहिले दुर्भाग्यवश त्यो भयो। त्यसैले त्यो के अरे सकियो, अवसान भयो। जसरी माओवादको अवसान भयो भनौँ नि, किनभने ती रूपान्तरित भए, सत्ताधारी बने, होइन, सम्झिन पनि चाहँदैन,
भन्दा त्यो हिजोको कुरा कसैले चाहिँ अब त्यसमा जाने अथवा ठिक थियो भन्न पनि अप्ठ्यारो।
गाह्रो हुने होइन। चर्चा अगाडि चर्चा मात्रै गरिदिने हो भने मुख लुकाउनु पर्ने अवस्था आएको छ नि त, होइन।
त्यहाँ
देब्रे दाहिने हेर्न थालिहाल्छन्, होइन। के हाम्रो अधिकारीजीलाई चाहिँ शिक्षकलाई किन हात खुट्टा काटेर झुन्ड्याएको हो भन्ने हो भने, हो गोली हानेको हो भने, अथवा सशस्त्र प्रहरीको आइजीलाई किन सडकमा आफ्नो एकदम व्यक्तिगत जीवनमा श्रीमतीसँग चाहिँ
लमजुङमा अधिकारी किन झुन्ड्याएको हो होइन, मुक्तिनाथ अधिकारीलाई किन झुन्ड्याएको हो, नारायण पोखरेललाई किन गोली हानेको हो भन्न थाल्यो भने त मान्छे आत्तिन थालिहाल्छ। आइजीलाई चाहिँ यहाँ किन र त्यो कुनै वारफेयर उसमा नगएको बेलामा
नभएको वाकमा गएको बेला चाहिँ लुकेर पछाडिबाट किन गोली हानेको हो भने देब्रे दाहिने हेर्ने बाहेक अरू के पनि छैन।
छैन।
किनभने यदि कुनै त्यो कुनै सङ्घर्षको उद्देश्यको लागि त्यो गरिएको थियो भन्ने हो भने त त्यो उद्देश्य कहाँ गयो भन्ने प्रश्न त उठ्छ, होइन।
त्यसले यति धेरै तर्साउने भन्दा प्रश्न
त्यो त कहीँ पनि छैन त।
छैन
अनि त्यसो भए तपाईँ किन प्रधानमन्त्रीको शपथ लिनुभयो त भन्यो भने त जवाफ त छैन, होइन।
छैन।
त्यसैले त्यो अवसान भयो, मार्क्सवाद लेनिनवादको अवसान भयो, कङ्ग्रेसको समाजवादको अवसान भयो, केही हदसम्म जनजाति आन्दोलन पनि अवसानकै अवस्थामा छ, मधेस आन्दोलन स्थगनमा छ। नयाँ किसिमको यो पुस्ताले चाहिँ नेतृत्व दिन मधेस आन्दोलनलाई अब गाह्रो छ, तर यसका उपलब्धिहरूमाथि टेकेर अर्को पुस्ताको जुन नेतृत्व आउँछ त्यसले चाहिँ यसलाई अर्को उत्कर्षमा पुर्याउन सक्ने सम्भावना मधेस आन्दोलनको यो पुस्ता चाहिँ अब लगभग सकियो
सक्यो। ठ्याक्कै सरले ठिकै भन्नु। यसमा भन्दाखेरि मधेस आन्दोलनको विषयमा भनेको यो इतिहास जहिलेदेखि नेपाल भन्ने देश बन्यो अथवा हिजो मधेस पहाड के भन्दाखेरि जति बेला पृथ्वीनारायण शाहले चाहिँ जबरजस्त एउटा देश बनाए, त्यो बनाएको बेलादेखि आजसम्म भन्यो भने एउटा नेपालको लाइफ लाइनका रूपमा मात्रै, अरू केही पनि राजनीतिका शब्द नहालेर भन्दा पनि लाइफ लाइन थियो सबै मानिसको। हिमाल पहाड तराई सबै तिनै ठाउँका मान्छेको लाइफ लाइन मधेस थियो र त्यसमाथि सिधै स्वीकारेर वा अस्वीकार गरेर अधिकतम रूपमा सके जति विभेद सबैले गरिएकै थियो भन्ने कुराको स्वीकारोक्ति पनि आफ्नो ठाउँमा छ। यस्तो बेलामा जुन पछिल्लो समय यो मधेस आन्दोलनले एउटा शान्तिपूर्ण वैधानिक बाटोबाट जे प्राप्त गर्नुपर्ने दिशामा उन्मुख थियो नि, त्यसमा यहाँले अघि भने जस्तै सत्तामा सहभागी भएनन्, प्रत्यक्ष भौतिक रूपमा त देखिएन, तर यस्तो परिस्थिति निर्माण भयो वा उनीहरू कहाँनिर चुके थाहा छैन। यहाँले भने जस्तै चरम प्रतिकूल परिस्थिति भनेको सायद त्यो शब्दमा त सजिलो, तर नेपालमा भन्यो भने कहिलेकाहीँ सत्तापक्षभन्दा प्रतिपक्ष डबल सत्तापक्ष जस्तो होइन, त्यस्तो जस्तो परिस्थितिका कारणले नि अलि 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 कम सत्तापक्षसँग लाग्यो भन्दाखेरि सत्तापक्षसँग लाग्यो होला नि यिनीहरू।
एकदम।
चुनावका कारणले सबै कारणले भन्यो भने सत्तापक्षसँगै यिनीहरू छन् भन्ने कुरा त विभिन्न कारणले देखिँदै आएको छ। यस्तो बेलामा ठ्याक्कै एउटा अन्तिम बिन्दुमा हिजो पहिलो चरणको चुनावमा सहभागिता नजनाएको, दोस्रो चरणको चुनावमा सहभागिता नजनाएको र तेस्रो चरणको एउटा पनि 8वटा जिल्लामा हुने चुनावको बेलामा सहभागी हुन्छु भन्न बाध्य पर्ने परिस्थिति हुनु र त्यसमा चाहिँ जुन नामै नलिकन भन्यो भने मधेसका जति पनि पार्टीहरू थिए, आखिर अगुवा त उनीहरू नै थिए, राजनीतिक शक्ति त उनीहरू नै थिए, ती राम्रा थिए नराम्रा थिए, मनपर्ने थिए मन नपर्ने थिए, तिनै थिए, किनभने 6-8वटा थिए, तिनको कहिले मोर्चा कहिले के पार्टी बनिएको थियो। यति धेरै सजिलरी सकिन राजनीतिक एजेन्डाका हिसाबले स्थगन गर्न यिनीहरू तयार हुने परिस्थिति यति धेरै गलिसके यिनीहरू।
के हुन्छ भने यसमा दुई तिनवटा कुरा हेर्नुपर्छ। जब राजनीतिक विमर्शको बाटो नस्लवादतिर मोडिन्छ नि, अनि त्यसलाई रोक्न गाह्रो हुन्छ। जर्मनीमा हिटलरको पालामा नाजीको पक्षधर त त्यस बेलाका दार्शनिकहरू थिए नि त, त्यसबाटका बडे बडे साहित्यकार भए नि त, संसारका सबभन्दा राम्रा इन्जिनियरहरूले ग्यास च्याम्बर डिजाइन गरिदिएका हुन् नि त, तिनले के गर्दैछन् छु भनेर थाहा नपाएका त होइनन् होला नि त।
भयङ्कर साहित्यकार वैज्ञानिक सबै थिए।
विपक्षमा कम्युनिस्ट थिए त्यहाँ, यहुदी थिए त्यहाँ, तर तिनले त के पनि गर्न त सकेनन् नि। नस्लवादको अगाडि टिक्न सक्दैन के। गान्धीले पाकिस्तान बन्नबाट त रोक्न सकेनन् नि, किनभने धर्मको नाउँमा उन्माद खडा गरिएको थियो, होइन।
सकेन।
पुरा अमेरिकाको समर्थन पाएको पाकिस्तानले बङ्गलादेशको स्वतन्त्रता एकातिर रोक्न सकेन भने ठुलो एउटा आन्दोलनको रूपमा त्योभन्दा ठुलो कहिले देखिएकै थिएन। आत्मघाती आक्रमण गर्ने शब्दावलीको आविष्कारकर्ता तमिल एलमवाला, तर आखिर तिनले चाहिँ त पाएनन् नि त। परिस्थिति कहिलेकाहीँ यति धेरै प्रतिकूल भइदिन्छ कि जतिसुकै राम्रो कार्यसूची होस्, जतिसुकै राम्रो नेतृत्व होस्, होइन, तर केही नलाग्ने हुन्छ। त्यस्तो परिस्थिति, प्रतिकूल परिस्थिति कुन कुन बेलामा हुन्छ? एउटा जब नस्लवाद आउँछ भने त्यसले सबैलाई, त्यसले विवेकलाई हरण गरिदिन्छ अनि सबैलाई सत्तासँग जोडिन बाध्य पारिदिन्छ, जसरी कि हिटलरसँग भयो। अर्को धार्मिक उन्मादको कुरा आउँछ, अर्को पहिचानको उन्मादको कुरा आउँछ, जस्तो कि तमिल एलमसँग भएको थियो। र अर्को भू राजनीतिक परिस्थितिको कुरा आउँछ, जसले गर्दा के भनौँ नि, काङ्ग्रेसमा सन् 1960 पछि त 3/4 काङ्ग्रेसी त पञ्च बनेका हुन् नि त। के भइदियो भने भारत चीन युद्ध भयो, भारतले चाहिँ चुप्लाक भनिदिएपछि को बोल्ने त्यहाँ, होइन?
को बोल्ने, कसरी बोल्ने
एक यता यता राजाले नबोल भन्ने, उता भारतले नबोल्ने भन्ने, चीनसँग त युद्ध हो भन्दाखेरि त 3/4 काङ्ग्रेसीहरू, तपाईँ डेटा लिएर हेर्नुहोस्, अहिले पनि काङ्ग्रेसी सर्कलमा हामी सन्
भने उता भारतले नबोल भन्ने, चिनले बोलेपछि खबरदार हुन्छ भन्ने पञ्च भए। यी अहिले सिनमा देखिएकी अधिकांश मानिसहरू
90तिर हामी के भन्थ्यौँ भने पञ्चहरूले काङ्ग्रेसको इज्जत बढाइदिएका, मुठीभर मुठीभर भनेको छ, कहाँको मुठीभर हुनु, चिम्टीभर थियो क्या, होइन? त्यो चिम्टीबाट नै यो त्यो त्यत्रो निस्किया हो। अहिले चिम्टीभर त थिए। कुनै गाउँमा फलानु काङ्ग्रेसी हो भने सबैले चिन्थे क्या, होइन?
चाहिँ
निर्वाचनमा होस् कि यहाँ बसेको होस्, त्यो सबैले चिन्थे, त्यो चिन्ह औँलामा गन्न सक्ने मान्छे थिए नि त। त्यसैले त्यो भूराजनीतिक परिस्थिति पनि त्यस्तो एउटा अवस्था सृजना गरिदिन्छ।
फ्याक्टर हो।
अहिले मधेसमा हेर्ने हो भने, आन्तरिक रूपमा हेर्ने हो भने राजनीति स्रोतबाट चल्छ, स्रोतमा राज्यको एकाधिकार छ र बजार पुरा चाहिँ मधेसको विरुद्धमा छ। किनभने बजार सङ्घीयताको विरुद्धमा हुन्छ, बजार समावेशिताको विरुद्धमा हुन्छ,
अथवा भनौँ जुनसुकै प्रकारको जतिसुकै पवित्र भए आन्दोलनको विरुद्धमा हुन्छ, जागरणको विरुद्धमा हुन्छ।
सिधै सिधै सिधा मोटो कुरा विरुद्धमा हुन्छ बजार भन्दाखेरि त्यो पनि सब
उसलाई जहिलेसुकै एकदम शान्ति त्यहाँ योग्य नै चलिराखेका हुनु पर्यो।
हो। अनि अलिकति आश मधेस आन्दोलनले भारतसँग गरेको थियो, तर भारतको त आफ्नै प्राथमिकता हुन्छ नि त। कुनै पनि देशको अर्को देशको भलो होस् भनेर कूटनीति अर्का भलो गर्नलाई गरिँदैन, कूटनीति आफ्नो फाइदाको लागि गरिदिन्छ, होइन?
बनाउन त गरिँदैन, आफ्नो
केही एक समयमा भारतलाई केही लागेको थियो होला कि माओवादीलाई रोक्नु छ भने मधेसवादीलाई अलिकति फुर्काइदेऊ, होइन?
उठाइदिउँ
अथवा कुनै बेला लाग्यो होला कि होइन अलिकति दबाब बढाउनु छ काठमाडौँमा भने यिनलाई चाहिँ दुई चारवटा हड्डी फालिदेऊ, होइन?
मधेसलाई उठाइदिउँ,
तर त्यसलाई सहयोग भन्न मिल्दैन, समर्थन भन्न मिल्दैन। उसले आफ्नो जे फाइदा हुन्छ त्यो हेरेर गर्छ।
त्यो काम गरे हो।
उसको लागि अहिले के देखियो भने उसलाई हिन्दुत्व चाहिएको हो, त्यो त गरिदिए त अहिलेको संविधान बनाउनेहरूले कान सोझै नसमातेर यसरी समाते कि परम्परा सनातनदेखि चलिआएको त्यसको संरक्षण गर्ने हो भने त्यो भनेको के हो भने देश चाहिँ हिन्दू हुनेछ भनेको हो।
साइडबाट समातेर जे गर्ने
त्यो
भनेको। र त्यो छ नि व्यवहार त भन्यो भने श्रीमान रामवरण यादवदेखि छ नि महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीसम्म त्यो कर्मकाण्डमा चाहिँ पारी चल्ने भन्दा यहाँ बढी धुमधडाका साथ चलिराखेको छ।
त्यो निरन्तर छ, त्यसमा कुनै एकदम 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 भन्दाखेरि त्यो इच्छापूर्ति भयो। दोस्रो चाहिँ केही अन्तर्राष्ट्रिय मञ्चहरूमा समर्थनको कुरा होला, त्यो भनेको त सत्ताले गर्छ। मधेसले जति नै मधेसको 100% सिट चाहिँ मधेसी पार्टीले, मधेसवादी पार्टीले जिते पनि सत्ता त आखिर खसारेको हुन्छ यहाँ भन्दाखेरि त खसारेलाई खुसी राख्नु पर्यो नि।
काठमाडौँ
अर्को तेस्रो के भने चीन र भारतको जुन एक किसिमले बढ्दैछ अहिले तनाव बढ्दैछ, त्यो तनावमा सहयोग चाहिने त फेरि काठमाडौँको चाहिने हुन्छ, त्यो चाहिँ त वीरगञ्ज जनकपुरको सहयोगले त के पनि त्यहाँ गर्नेवाला छैन, होइन?
जे जे सहकार्य प्रतिस्पर्धा र तनाव जे चल्दैछ काठमाडौँको
त्यो भूराजनीतिक परिस्थिति पनि विपरीत भयो भन्दाखेरि मधेसको पक्षमा अहिले बजार देखिएन, राज्य देखिएन, रिसोर्सको लागि हुने प्रतिस्पर्धामा कहीँ पनि देखिएनन्, बौद्धिक क्षमता पुगेन, नागरिक समाज भएन, मिडिया भएन, भूराजनीतिले साथ दिएन। जनताले परिवर्तन त ल्याउँछन्, तर जनताले एउटा भनाइ के छ भने इँटा बनाउनलाई माटो त हुनु पर्यो, सँगै भुस पनि हुनु पर्यो, पानी पनि हुनु पर्यो, माटो मात्रै भएर त इँटा बन्दैन।
भएर त इँटा बन्दैन।
त्यसैले मधेसको आन्दोलन स्थगन गर्नुपर्ने बाध्यता नेताहरूको इमानमा मैले प्रश्न चिन्ह उठाएको छैन, यद्यपि साह्रै इमान्दारको रूपमा उहाँहरूको छवि छैन।
ए छैन,
त्यो भए पनि यस्तो परिस्थितिमा उहाँहरूले भनौँ न यत्रो लामो, किनभने नेपालमा प्रतिगमन त जुन दिन खिलराज रेग्मीको सरकार बन्यो प्रतिगमन भयो, जसको सुरुवात पूर्व राष्ट्रपति रामवरण यादवले स्वीकार गरिसके कि प्रधान असंवैधानिक काम गरेको हो गर्वका साथ।
स्वीकार स्वीकार पटक पटक एकदम गर्वका साथ उनले बताएको बताइ छ।
त्यो भनेको के हो भने मैले
जे सनातनी
बच्चाको जान जोगाउन आमाको हत्या गरे भने हो।
हत्या जान ठिक भन्नुभयो।
किनभने अन्तरिम संविधान अन्तर्गत न गणतान्त्रिक लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र हो। अन्तरिम संविधानको मैले हत्या गरेँ त स्वीकार गरिरहेका छन्। त्यो भनेको के हो भने मैले हत्या नै गरे हो त स्वीकार गरेका छन्। त्यसैले प्रतिगमन त्यो मितिबाट सुरु भयो र त्यो प्रतिगमन कुन दिन पुरा भयो, जुन दिन संविधानभन्दा बिल्कुलै संविधानले कल्पना समेत नगरेको सरकार गठन भयो, त्यो संविधान हरायो।
सरकार गठन गरियो,
देश भएपछि संविधान रहनुपर्छ, त्यसैले केही एउटा संविधानको नाउँमा केही कागज थियो जसको आधारमा चुनाव भयो, तर त्यो प्रतिगमनको निरन्तरता हो।
व्यवस्था चाहियो
भन्दाखेरि मधेसवादीहरूको आन्दोलन जुन मितिमा खिलराज रेग्मीको सरकार गठन भयो त्योदेखिको त निरन्तर छ। 4 वर्षदेखि चाहिँ लगभग निरन्तर सरकारमा त मधेसवादी दलको रूपमा त गएको छैन। अब देश छ भने राज्य छ भने सरकार चाहिन्छ, चाहिने भएपछि कसै न कसैलाई त मत दिनु पर्यो, कि त अलगावको राजनीति गरेर क्रान्ति गर्नेतिर जानु पर्यो, सीके राउत मेरा नेता हुन् भनेर स्वतन्त्रताको आन्दोलन गर्नु पर्यो, होइन यही राज्यभित्र सरकार हो भने त
छ, जानु पर्यो, सेपरेटिस्ट मान्नु पर्यो, आइदर अरमा त
जानुपर्ने हुन्छ। तर थामेका त थिए नि त। त्यसैले तिनका सबै कमी कमजोरीका बावजुद आन्दोलनलाई 4 सालदेखि राखेका थिए, अहिले बाध्यतालाई स्थगन गरेका छन्। एक हिसाबले भन्ने हो भने आफ्नो भविष्य तिनले आफै डुबाएका छन्। अब त्यो भविष्य निर्माण गर्न अरू कोही आओस् भन्ने परिस्थिति चाहिँ बन्दैछ। तिनका काँधमा ती डुब्न लागे, तिनका काँधमा उभिएर कोही जोगिन्छन् र तिनले आन्दोलन अगाडि बढाउँछन्। त्यसैले यदि देश नेपालको कुनै भविष्य छ भने त्यो भविष्यको निर्धारण अब मधेसले गर्नेछ। र मलाई विश्वास छ कि नेपालको भविष्य छ, र नेपालको भविष्य छ भने त्यसै मधेसको भविष्य।
ठ्याक्कै मधेसको भविष्य छ। सटिक विश्लेषण गर्नुभयो र अझ खास गरी भू राजनीतिको परिस्थिति जोड्दाखेरि ठ्याक्कै 1962 60को दशकमा भन्यो भने 62मा जुन इन्डिया चाइनाको जुन युद्ध नै भयो, युद्ध नै सुरु भयो, त्यो बेलाको परिदृश्य र अहिलेको परिदृश्य त फरक छ। वर्षकै हिसाबले भन्यो भने झन्डै 60 वर्ष त यता र उताको परिस्थिति छ र त्यो बिचमा इन्डिया र भारतका बिचको सहकार्य, अघि मैले भने सहकार्य, प्रतिस्पर्धा र तनाव तिनटै चाहिँ सँगसँगै अगाडि बढे जस्तो देखिन्छ। किनभने साबरमतीको किनारमा सी जिनपिङलाई प्रधानमन्त्री मोदीले चर्खा चलाउन झुलाउनुदेखि लिएर सारा उनीहरूको साझेदारी एउटा आफ्नो ठाउँमा छ।
चर्खा चलाउन लगाए
प्रतिस्पर्धा भन्यो भने अहिले दोकलाममा आएर एउटा बिन्दुमा सेनाको धकेला धकेलसम्म देखिएको छ। यस्तो परिस्थितिमा नेपाल जस्तो देश र त्यति बेला 1962को दशकमा पुराना कूटनीतिज्ञहरूले भन्थे कि नेपालको त्यत्रो महत्त्व थियो भनेकै बेला यहाँ अर्को महत्त्व बढ्यो। मैले यहाँ सन्दर्भ उठाएको 62को युद्धको बेलामा तत्कालीन विदेश मन्त्री पछि प्रधानमन्त्री पनि हुनुभयो लालबहादुर शास्त्री नेपालमा आएर हाम्रो परिस्थिति यस्तो भनेर नेपाललाई बताएको र तत्कालीन चिनिया प्रधानमन्त्री नै नेपालमा आएर त्यसको बारेमा चाहिँ बताएको, भारतको भ्रमण हुँदै यहाँ आएर बताएको, बताएर गइसकेपछि त्यस्तो भयो, चाउ एनलाई नै यहाँ आएको परिस्थिति थियो। अहिले ठ्याक्कै भन्यो भने दोकलाममा तनाव धकेला धकेल भएको बेलामा भारतीय विदेश मन्त्री सुषमा स्वराज यहाँ आएर एउटा अर्कै फोरमको बैठकका सन्दर्भमा यहाँ आउनु र चिनिया उप प्रधानमन्त्री अमेरिकाकै पाकिस्तानकै बाटो भएर फेरि नेपालमा आएर 3-3 दिन बसेर कुरा गर्नुभन्दा यसको संवेदनशीलता बढेकै छ भन्दा उनीहरूको स्वार्थको ब्यारोमिटरमा परिवर्तन छ। त्यो ब्यारोमिटरभित्र हाम्रा नेपाल जस्ता साना देशका बाध्यताहरू छन् र ती बाध्यताहरूभित्र नेपालका अरू यी सामुदायिक वा चाहिँ कतिपय अधिकार लिने आन्दोलनहरू पनि सप्रेस्ड हुन पुगे र पुग्ने गर्दछन्। त्यस्तो बेलामा यस्तो परिस्थितिलाई राजनीतिक रूपमै बुझेर चाहिँ मधेस बेस पार्टीहरूले यो निर्णय गरे होला।
होइन, त्यो बाध्यतालाई बुझ्न धेरै गाह्रो हुँदैन होइन।
ए ए
यहाँ यो कोठामा धेरै तातो हुन लाग्यो भने अब यहाँबाट निस्किनु पर्यो भने बुझ्नलाई त्यसको भित्री अन्तर कुन्तर बुझ्नु पर्दैन, व्याख्या गर्नु पर्दैन, निस्के हुन्छ।
व्याख्या गर्नु पर्दैन, कहाँ कहाँ के के छ भन्नु पर्दैन, निस्के हुन्छ।
त्यस्तो भएको हो, त्यस्तो भएको हो।
ए ए ए भन्दा
तपाईँले जसरी जम्मै पृष्ठभूमि दिनुभयो त्यो सबै पृष्ठभूमि बुझिराख्नु जरुरी छैन।
हजुर छैन, यो अप्ठ्यारो भयो, सफोकेट
स्पष्ट के देखेँ भने सुषमा स्वराजसँग कुरा गर्दाखेरि उनको हाउभाउ जे हुन्थ्यो त्यो हाउभाउ त पुरा परिवर्तन भइसकेको छ भनेपछि त बुझ्नु पर्यो।
परिवर्तन भइसक्यो, त्यहाँ बुझियो। र अर्को कुरा चिनिया उप प्रधानमन्त्री आउँदाखेरि कहिलेकाहीँ लोकाचार पार्न अरू पार्टीसँग भेटे जस्तो गरेर जे गेस्चर देखियो यसपटक, खास गरी शेरबहादुर प्रचण्ड र केपी ओलीसँग, त्यसबाट पनि कुरा त प्रष्ट भएकै थियो।
हो हो, स्पष्ट बुझ्नु पर्यो।
त्यसकारण अब यो सफोकेसनबाट
त्यति मात्रै होइन, यहाँ कस्तो हुन्छ भने अहिले त पुँजीवादी न छ भन्दाखेरि चिनिया प्रियपात्र उद्यमीहरू, व्यापारीहरू, आयातकर्ताहरू, भारतीय प्रियपात्र उद्यमीहरू, व्यापारीहरू, ती व्यापारीहरूको मात्रै हाउभाउ बुझे पुग्छ क्या, तिनका मालिकहरूको हाउभाउ हेरिराख्नु पनि पर्दैन।
मात्र हेरिराख्नै पर्छ, तिनीहरूले त्यो काम त गरि नै राखेका हुन्छन्। भन्दा यस्तो क्रक्सबाट चलेको यो मधेस आन्दोलन जुन सहभागिता होला भन्यो भने जुन आज यो संविधानका बारेमा थियो नि, एउटा एक मान्छे एक थरी मान्छेहरूलाई अब खुसी पनि सुरु भयो होला, अब त्यो खुसी कतिसम्म रहन्छ थाहा छैन। संविधान सर्वस्वीकार्य थिएन, अब सर्वस्वीकार्य भयो, सबै कुरा भयो भन्ने, यसका जे कमजोरी छन् भन्ने भनिएको थियो नि,
दलिन तालेर तानेर चुलोमा आगो बालिरहेका छन्, अहिले त रमाइलो हुन्छ।
तर यो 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 यही कुरालाई पुरा गर्न यहाँलाई लाग्छ कि असोज 2 गतेको त हामीले चर्चा नगरौँ त त्यसै पनि भइहाल्ला, त्यो बाँकी कुरा भएन, चुनाव होइन। जुन यो दुईवटा चुनाव जे गर्ने भनेको छन् नि मङ्सिरमा एकैचोटि दुईचोटि जे जे रस्साकसी चलाइराखेका छन् नि, यसलाई कसरी हेर्नु भएको छ?
मेरो विचारमा संसदीय निर्वाचन त यिनले गर्लान्, किनभने राजा नरहेपछि यदि राज्यको निरन्तरता राख्ने हो भने एउटा सरकार हुनु पर्यो र त्यो सरकार बनाउने बाटो संसद बाहेक त अरू छैन, होइन?
अर्को छैन।
त्यो भएपछि संसदीय निर्वाचन चाहिँ यिनले गर्लान्। प्रान्तीय निर्वाचन चाहिँ कुनै दबाब भएन भने यिनले प्रान्तीय निर्वाचन गर्ने यिनको मनसा चाहिँ देखिँदैन। मनसा
ठ्याक्कै यसैमा भन्दाखेरि सर, यो जुन खास गरिकन मधेस बेस पार्टीहरूले उठाएको सीमाङ्कनको कुरा सबभन्दा जेन्युन लाग्ने थियो, देखि अरू धेरै कुरा त्यहाँभित्र थिए, तर फेरि प्रदेशको सरकारको निर्वाचन प्रान्तीय चुनाव गर्ने भन्ने बित्तिकै सीमाङ्कनको घाउ त फेरि एकपटक बल्झेला। त्यही बहानामा यो सदाका लागि यो प्रान्त वा प्रदेश जे भनिएको छ यो नचाहिने रहेछ भन्ने दिशामा जाने खतरा देख्नुहुन्छ?
यो कस्तो हुन्छ भने राजनीतिमा कहिलेकाहीँ यति ठुलो अन्तर्विरोधहरू, प्याराडक्स, विरोधाभासहरू आउँछ कि यो हेर्नुहोस् न, यो संविधानको सबभन्दा अवधारणाको जन्मदाता माओवादी। माओवादी यो संविधानको स्वामित्व लिन तयार छैन, किनभने शासकीय स्वरूप मिल्या छैन।
त्यो पार्टीको औपचारिक बैठकबाट निर्णय गरेर घोषणा गरेर बेठिक छ भन्दैसक्यो
हो। दोस्रो, यो संविधानको स्वामित्व लिनुपर्ने माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याएको नेपाली कङ्ग्रेस।
काङ्ग्रेस।
नेपाली कङ्ग्रेसलाई यो संविधान पटक्कै चित्त बुझेको छैन, किनभने यसले 47 सालको संविधानलाई पुनर्स्थापित गरेको छ। 47 सालको संविधान त तपाईँ सम्झिनुहुन्छ भने दक्षिण एसिया मात्रै होइन कि विश्वकै सर्वोत्कृष्ट थियो।
विश्वको सर्वोत्कृष्ट
अब विश्वको सर्वोत्कृष्टबाट त यो ब्रह्माण्डको सर्वोत्कृष्ट हुनु पर्यो, त्यो त छैन भन्दाखेरि नेपाली कङ्ग्रेसले पनि स्वामित्व लिन तयार छैन।
पृष्ठमा पुग्यो।
तेस्रो स्वामित्व लिनुपर्ने हुन त गणतन्त्र विरोधी, संविधान सभा विरोधी, सबै विरोधी एमाले भए पनि जब गणतन्त्र स्वीकार गरिसकेपछि तेस्रो स्वामित्व लिनुपर्ने एमाले, तर एमालेलाई सङ्घीयता चित्त बुझेको छैन, समावेशिता चित्त बुझेको छैन भन्दाखेरि यो संविधानको स्वामित्व एमाले पनि लिँदैन। चौथो, संविधान सभामा भोट दिएर संविधान बनाएको राप्रपा होइन, तर राप्रपालाई न यसमा हिन्दुत्वको शब्द लेखिएको छ न चाहिँ संवैधानिक राजतन्त्र छ भने त्यो पनि स्वामित्व लिन तयार छैन। यो संविधानको सबभन्दा ठुलो आलोचना गर्ने को भन्दाखेरि मधेसवादीहरू। समस्या हेर्नुहोस्, तिनका लागि यो संविधान चाहिँ जोगिदिए पनि हुन्थ्यो भन्ने हुन गएको छ, किनभने सङ्घीयता तिनलाई चाहिएको छ, समावेशिता तिनलाई चाहिएको छ, गणतन्त्र तिनलाई चाहिएको छ।
रहेको छ।
शब्दहरू मात्रै भयो भने त्यो संविधानमा त लेख्या छ भन्दाखेरि यो संविधान बरु जोगिदिए हुन्थ्यो, हे प्रभु, गर्न त केही पनि सक्दैन होइन, जोगिदिए हुन्थ्यो भन्नुपर्ने यो संविधानबाट बाहिर रहेको शक्तिले
जसको सबभन्दा ठुलो चाहिँ यसमा विमति छ भनिएको
हो त्यसले चाहिँ स्वामित्व लिइदिनु पर्ने परिस्थिति भएको छ। हेर्नुहोस् त, भन्दाखेरि अब के भन्ने, यो कहिलेकाहीँ राजनीतिमा यस्तो परिस्थिति आइदिन्छ, अब केही पनि गर्न सकिँदैन।
भन्दा यो जुन जे घटनाक्रम संवैधानिक हिसाबले संविधान राजनीतिक प्रणाली जे चलेको छ नि हामी कहाँ, यहाँले भने जस्तै न काङ्ग्रेसले स्वामित्व लिन खुसी हुने, न माओवादीले स्वामित्व लिने होइन, विरोध नै सुरु गरिसक्यो। एमाले सङ्घीयतालाई चाहिँ यो हाम्रो हुँदै होइन, यो बेकार चाहिँ अरूको कुरा मानिदिएको भनेर फर्मल्ली त्यसका नेताहरूले औपचारिकमा पटक पटक, एकपटक होइन पटक पटक भनेका छन्।
औपचारिक रूपमै पटक पटक
र अर्को राप्रपाको कुरा नै भएन, त्यसलाई चाहिँ अहिले छुट्टै राख्दाखेरि पनि कुरा नै भएन। जो मधेस केन्द्रित दल भनेको थियो उसले चाहिँ यसले त हामीलाई ठगियो भनेको थियो, उसले मानिदिनु पर्ने परिस्थिति।
त्यस्तो परिस्थिति भयो।
यस्तो बेलामा यो हामीले जे छ नि हाम्रा आज अगाडि राजनीतिक प्रणाली, उही अघि भने जस्तै के अरे देश राख्नका स्वार्थका लागि देश राखिएको जस्तो, देशका लागि देश एउटा जनताका लागि देश होइन कि देशका लागि शासकको लागि चाहिँ देश राखिए जस्तो परिस्थिति जुन हाम्रो अगाडि उपस्थित छ नि, यो प्रणालीले हामीलाई पुर्याउँछ कहाँ हो?
एकदम एकदम देशको लागि राजनीति, शासकको लागि यही यस्तो कस्तो हुन्छ भने कहिलेकाहीँ यस्तो परिस्थितिबाट कसरी निस्किने भन्ने कुरा, कोही मान्छे दलदलमा फसेको छ भने त्यसले धेरै हातखुट्टा चलाउनु हुँदैन भन्छन्, किनभने त्यो झन्झन त्यसमा गाडिँदै जान्छ।
कसरी निस्किने? झन् झन् गाडिँदै जान्छ।
त्यस्तो परिस्थितिमा दुई तिनवटा विकल्प उपलब्ध हुन्छ। एउटा त के हो भने अलिकति साम्य भएको जस्तो कुर्नु पर्यो एकछिन, धैर्यता हुनु पर्यो होइन, आफ्नो बुद्धिलाई जोगाएर धैर्यपूर्वक बस्नु पर्यो, एउटा त त्यो हुन्छ।
धैर्यता, काम टाइम,
दोस्रो के हुन्छ भने अलिक कराउनु चाहिँ पर्छ, किनभने अरूको एटेन्सन ग्र्याब गर्नु पर्यो नि, डोरी देला अथवा बाँस फाल्ला, सानै केही पाइयो भने दलदलवाला निस्किनलाई त्यति काफी पुग्छ क्या त्यो, होइन।
के देला।
त्यो धेरै ठुलो कुरा चाहिँदैन, सानै पनि सहयोग भयो भने त्यो हुन्छ। अनि तेस्रो चाहिँ कस्तो हुन्छ भने त्यही परमात्मामा विश्वास छ भने चमत्कार भइदियो हुन्थ्यो हे प्रभु भनेर बस्नुपर्ने हुन्छ, चौथो त छैन। त्यसैले अहिले नेपालको राजनीतिलाई हेर्ने हो भने एउटा त पेसेन्स त हो नै, धेरै हातखुट्टा चलाएर केही हुने होला, किनभने पुरै राज्य, बजार, नागरिक समाज तिनवटा अङ्ग हुन्छ होइन, त्यो म आउँदैछु।
र जुन हाम्रा जुन छिमेकी समेत अझ यति बेला
तिनवटा चाहिँ एक ठाउँमा आउनु र छिमेकीले त्यसलाई आशीर्वाद दिनु भनेको त योभन्दा विपरीत परिस्थितिको, प्रतिकूल परिस्थितिको कल्पना पनि गर्न सकिँदैन नि त।
ठप्पा मार्नु प्रतिकूल
त्यसैले अहिले त धेरै कुरा संयम राख्ने नै हो। नेपाली कङ्ग्रेसले 30 वर्ष संयम राखेको हो नि त, 30 इयर्स चान्चुने होइन नि। बीपी कोइरालाले जसले पनि के भन्थ्यो भने राजाले जेसुकै गरे पनि हामी विकल्प हौँ भनेर चाहिँ जोगाएर राख्नुपर्छ होइन। त्यसैले एउटा संयम हो। दोस्रो भने के अटेन्सन, कि हाम्रो यो परिस्थिति छ भने अन्तर्राष्ट्रिय समुदायलाई, छिमेकीलाई मात्रै होइन, यो पुरा के अरे हाम्रो विश्वग्राममा खालि छिमेकी कुरा गरेर मात्रै होइन, अरूलाई पनि सुनाउनु पर्छ कि परिस्थिति चाहिँ यति विकट छ, तिमीहरूले जुन हामीलाई सहयोग गर्छौ त्यो सहयोग कहाँ जान्छ, त्यो फर्केर चाहिँ प्लेन चढेर हुन्डी भएर त्यही स्विजरल्यान्ड पुग्ने हो कि अथवा ब्याङ्ककमा लगानी भइरहेछ कि सिङ्गापुरमा लगानी भइरहेछ कि
भएको छ कि जुन त्यो यी अर्का ट्याक्स हेभन भनिएका कन्ट्रीमा चाहिँ नि
कन्ट्रीहरूमा चाहिँ पुगिरहेछ कि अथवा यहीँ नै स्पेकुलेसन जग्गामा घरमा भइरहेछ कि होइन। एकाउन्टेबिलिटी गर तिमीहरूले दिएको होइन। अन्तर्राष्ट्रिय जुन हाम्रो प्रतिबद्धताहरू छन् ती प्रतिबद्धताहरूको नेपालले पालन गरेको छ कि छैन भने हेर होइन भन्दाखेरि त्यो कुरा अन्तर्राष्ट्रिय समुदायलाई सुनाउनु पर्यो। त्यो भनेको अलि एटेन्सन ग्राबिङ गर्ने हो। र तेस्रो भनेको त्यही त्यो कतैबाट चाहिँ डोरी आउँछ कि बाँस आउँछ कि भने हेर्नु पर्यो। र सँगसँगै धर्ममा विश्वास छ भने भगवानको प्रार्थना गर्नु पर्यो, धर्ममा विश्वास छैन भने आफ्नो आत्मबललाई बलियो बनाउँदै लैजानु पर्यो।
धैर्य पनि। ठ्याक्कै यसैमा भन्दा यति संवेदनशील परिस्थिति नेपालको खडा छँदैछ। नेपाल भन्ने देशका लागि यति बेला जुन भूराजनीतिक जे देखिँदैछ र अन्तर्राष्ट्रिय राजनीतिको ट्रम्पदेखि सी जिनपिङसम्म भनौँ न, ट्रम्पदेखि सी जिनपिङ र मोदीसम्म आउँदाखेरि एउटा विचित्र खालको विश्व परिस्थिति छ। त्यस्तो परिस्थितिमा देशकै उप कुनै राष्ट्रिय सङ्कट आइलाग्ने कुनै खतरा देख्नुहुन्छ?
कस्तो हुन्छ भने सङ्कट, राजनीतिक भूराजनीतिक सङ्कटबाट जोगिन हाम्रो सैनिक सामर्थ्य छैन, हाम्रो आर्थिक सामर्थ्य छैन, हाम्रो राजनीतिक सामर्थ्य छैन, सामाजिक रूपमा पनि विभाजित भइसकेपछि त्यो सामर्थ्य पनि छैन।
छैन, विशृङ्खलित छ
हुनुपर्ने त नैतिक सामर्थ्य हो नि त।
नैतिक क्षमता
नैतिक सामर्थ्यको बलमा न हो हामीले हाम्रो अस्तित्व जगाउन कुरा गर्ने। अहिलेको सङ्कट भनेको त्यो नैतिक सामर्थ्य भएको नेतृत्व नेपालमा भएन।
भएन।
राजाको पनि थिएन राजाकालमा 62-63मा, तर राजाको नभए पनि राजतन्त्रको निरन्तरताको लेगासी थियो, त्यसले एउटा चाहिँ बोकेको थियो।
जुन लिगेसी थियो, एउटा परम्परा थियो,
अहिलेको प्रजातान्त्रिक शासन व्यवस्थामा त्यो लेगासीले त काम गर्दैन।
गर्दा गर्दैन,
त्यो भनेको त हरेक 5 वर्षमा, हामी कहाँ त हरेक एक वर्षमा परिवर्तित हुने नेतृत्व हो, त्यसैले त्यो लेगासी त काम गर्दैन। व्यक्तिगत कतिको इमान्दार छवि हो, तिनका कुरा कतिको पत्याउन सकिन्छ।
पत्तै छ,
गिरिजाप्रसाद कोइराला त कमजोर थिए नि राजनीतिमा, उनको एउटै शक्ति के थियो भने चाहे चीन होस् कि अमेरिका होस् कि भारत होस्, एउटा के थियो भने कोइरालाजी बोलते हैं तो वो होता है, त्यति न हो, त्यति हो।
कमजोर थियो, यो बोलेपछि ठिक छ, एउटा इमेज त्यही थियो, त्यही थियो।
त्यतिको भरमा राजासँग लडेका हुन्, त्यतिको भरमा आफ्नो पार्टीभित्र लडेका हुन्, त्यतिको भरमा यत्रो सशस्त्र सङ्घर्षलाई चाहिँ बाटोमा ल्याएका हुन्।
त्यो 62 63को जे बाटोमा ल्यायो
त्यो एउटा थियो नि त त्यो वजन। हाम्रो नेताहरूको कोठामा एक थरी कुरा गर्ने, बाटोमा अर्को थरी कुरा गर्ने, होइन, एकान्त कानमा गएर अर्कै थरी कुरा गर्ने। त्यसैले विश्वसनीयता एकदम कमजोर भएको छ र त्यो एक्रस the board, कुनै एउटा मात्रै नेताको होइन, लगभग सबै जुन औसतमा 62-63 पछि गिरिजाप्रसाद कोइराला एउटा अपवाद निकालिदिने हो भने राष्ट्रपति हुने व्यक्ति हुन् वा प्रधानमन्त्री हुने व्यक्ति हुन्, हुने सबै चाहिँ लगभग त्यो अवस्थामा भएको हुनाले त्यो परिस्थिति चाहिँ सङ्कट, अत्यन्त सङ्कटको हुनुपर्छ र त्यसको लागि चाहिँ सर्वदलीय सहमति एउटा कायम गरेर त्यसको मामिलामा नेपालको अहिलेको भूराजनीतिमा नेपालको अडान चाहिँ यो हो र यो कुरामा चाहिँ हामी सबै दल सहमत छौँ भन्ने किसिमले केही ल्याउन पर्ने परिस्थिति आउन सक्छ आउँदा केही दिनभित्र।
औसत हुने भएका।
त्यसको लागि तयारी अहिलेदेखि सुरु गरे हुन्छ।
र यो बाहिर जे ठ्याक्कै हामी थोरै छोएको स्पेकुलेसन हो, कुनै मिल्छ जरुरी छैन। जति चीन र भारतको साइडबाट जे जे लिट्रेचर आएका छन्, मिडियामा उनीहरूको जे जे प्रोपोगन्डा चलाइरहेका छन्, यसलाई विश्लेषण गर्ने हो भने त्यति उनीहरू दुईवटा अहिले कन्फ्रन्टेसनमै गइहाल्ने परिस्थिति देखिन्छ र
अहिलेसम्म चाहिँ देखिँदैन। तर यो कस्तो हुन्छ भने बाढी, भुइँचालो, के अरे आगलागी, तपाईँ जतिसुकै तयार गर्नुहोस्, आएपछि चाहिँ आयो, अब त्यसलाई के गर्न सकिँदैन, होइन,
आयो आयो त्यो आएर बिग्रिसकेको सम्हाल्नु बाहेक आउने रोक्न सकिँदैन।
बाहेक विकल्प रहँदैन। नभए अहिलेको भौतिक परिस्थिति हेर्दाखेरि त चिनको राजनीति भनेको व्यापार गरेर आर्थिक समृद्धि हासिल गर्नु हो। जुनसुकै युद्धले पनि त्यसलाई चाहिँ पछाडि पार्छ, धकेलिदिन्छ। भारतको अहिलेको मिसन स्टेटमेन्ट भन्छ नि, त्यो उद्देश्य अहिलेको सरकारको कमसेकम के हो भने हिन्दुत्वलाई बढाउने र क्रमिक समृद्धि, चमत्कारिक चिनको जस्तो होइन, क्रमिक समृद्धि, किनभने भारतीय एकतालाई पनि जोगाएर राख्नु छ,
होइन, कर्बिक त्यसलाई त जोगाउने र अर्को भन्यो भने कम्पेयर टु लेट गभर्मेन्ट
होइन, त्यो जोगाएर राख्ने। यो तिनवटा मुद्दामा युद्धले त फेरि अप्ठ्यारो परिस्थिति पारिदिन सक्छ। आन्तरिक रूपमा हेर्ने भने कश्मीरमा समस्या छ, नक्सलवादीहरूको आन्ध्रमा समस्या छ, नर्थ इस्टको झन् उत्तर पूर्वको त कुरै नगरौँ, होइन।
छ। नर्थ इस्टमा अझ यसपल्ट गोर्खाल्यान्ड
र देशभित्रै पनि विभिन्न प्रान्तहरूमा विभिन्न पार्टीहरूको सरकार छ जसका प्राथमिकताहरू केन्द्रसँग मिल्नुपर्छ भन्ने छैन।
छैन,
भन्दाखेरि आन्तरिक चुनौती उत्तिकै छ, बाह्य चुनौती पनि के थियो भने शीतयुद्धताका सोभियत छाता उपलब्ध थियो भारतको लागि, अमेरिकाको समर्थन छ, छाता छैन।
हो छैन,
किनभने अहिले ट्रम्पको सत्ताले कसैलाई छाता दिनेवाला छैन, किन अमेरिका आफ्नै छाता पनि चुहिरहेको
कसैलाई पनि छाता दिने उसको आफ्नै छाता गतिलो छैन, आफ्नै छाता चुहिरहेछ
अवस्था छ। भन्दाखेरि भारत पनि युद्ध चाहिरहेको त होइन, तर केही न केही डाइभर्सन दुवैलाई चाहिएको हो। अब भारत अमेरिकासँग मिलेर नेभल एक्सर्साइज समुद्रमा गरिरहेछ, यता हिन्द महासागर र पश्चिम बङ्गालको के अरे बङ्गालको खाडीमा, चिनियाहरूको चाहिँ साउथ चाइना सीमा आफ्नै दाबीहरू छन्, होइन, गर्दै गर्दै गइरहेछन्।
खाडीमा, दाबी छन् र त्यो झन् बढाउँदै टाइटनिङ गर्दै गइरहेको छ।
भन्दाखेरि त्यो सबबाट यो हिमालयतिर अलिकति फर्काएर दुनियाँको ध्यान मोड्ने काम भएको चाहिँ हो। यो तुरुन्तै युद्धमा जान सक्ने सम्भावना छैन। तर कहिलेकाहीँ के हुन्छ भने दुर्घटना हुन्छ भनौँ नि, गल्तीले नै एउटा अटोमेटिक राइफलको गोली चल्यो र 3 जना मारियो भने त युद्ध त भयो, कसैले रोक्न सक्दैन नि त, होइन।
सुरु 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 भयो। हो हो
त्यसैले जब कन्फ्रन्टेसन आम्ने सामने भयो भने युद्धको सम्भावना छैन भने खारेज गर्न चाहिँ सकिँदैन।
यो यस्तो परिस्थितिमा नेपाल यहाँ सरले अघि भने जस्तै गरेर एउटा निकै ठुलो धैर्यता र सौम्यता कायम राख्नु र स्टिल अहिले पनि हामी कहाँ रहेको एउटा राजनीतिक गुत्ती फुकाउने जुन रसी हुन्छ, त्यो रसीको खोजी गरिराख्नुपर्ने आवश्यकता छ।
छ।
हस्, यहाँलाई धेरै धेरै
बिल्कुल। धन्यवाद।
Brought to you by
Jagdamba premium चक्की आटा।
Godrej Refrigerator.